कसले नेतृत्व गरे के गर्यो म केही जान्दिनँ हैन, तर चाहिँ यसरी विद्रोह गर्ने मान्छेले चाहिँ यदि जनताको लागि लड्या हो भने हामी पनि जनता हो।
सोच्नै सकिरहेको छैनौँ कि यो के कारणले भयो।
ज्यान मार्ने चाहिँ के गर्ने भने प्रहार गर्न खोज्ने।
हामी अपराधी नै जस्तो हामीलाई गराइयो।
खरानी पुरै भइसकेछ, कतिवटा कम्प्युटर कतिवटा ऊ सबै डाटा हामी आज त्यही दिनभर निकालिरहेछौँ। भोलिको दिनमा यो कम्पनी कसरी चल्ने भन्ने कुरो चाहिँ यो सबैको चिन्ताको विषय भइसकेछ।
मिति 2081 चैत 15 गते राजावादीहरूको आन्दोलन तिनकुनेमा भइरहेको थियो। यो सरकारी कार्यालयभित्र आगजनी तोडफोड गरेका छन्। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ तपाईँहरूले, गाडीहरू लगभग 15वटा भन्दा बढी चाहिँ गाडीहरू जलेका छन् भने 10-15वटा बाइक जलेका छन् र सरकारी कार्यालय हेर्न नसक्ने अवस्थामा चकनाचुर भएका छन्।
शुक्रबारको दिन थियो, श्रमिक दाजुभाइ दिदीबहिनीहरू चाहिँ 3 बजे पछि चाहिँ उहाँहरूको बिदा भइसकेको हुन्छ, उहाँहरू चाहिँ निस्किनु भयो, जाने क्रममा चाहिँ हुनुहुन्थ्यो। त्यहाँ अलिक चोकमा चाहिँ आन्दोलन भइरहेको थियो। हामी चाहिँ त्यहाँ माथि समीक्षालयमा बसेर मिटिङ गर्दै थियौँ। हामी र मसँग केही कर्मचारी साथीहरू करिब करिब 10-12 जना चाहिँ हामी थियौँ। अब त्यहाँनिर हामी मिटिङ गरिरहेको बेलामा चाहिँ हामीले चाहिँ के देख्यो भने अचानक पहिला यतापट्टिको सडकबाट चाहिँ के गर्यो भनेपछि ठुलो एउटा मास चाहिँ ढुङ्गाबाट चाहिँ प्रहार गर्न चाहिँ हामीलाई सुरु गरे। अफिसमा यसरी प्रहार गर्न सुरु गरेपछि हामी अलिक पछाडिको कोठामा चाहिँ लुक्यौँ। लुकेर सबै साथीहरू सबैजना बसेर चाहिँ त्यहाँ लुकेर चाहिँ बस्यौँ। त्यसपछि लुकेर बसिरहेको बेलामा चाहिँ त्यहाँको झ्यालबाट के देख्यो भने केही 10-15 जनाको समूह आएर चाहिँ उतापट्टि त्यो गाडी चाहिँ के गर्यो भने जलाउन थाल्यो। गाडी जलाउन थालेपछि तुरुन्त हामीले चाहिँ सयमा खबर गऱ्यौँ होइन, विभिन्न निकायहरूमा खबर गऱ्यौँ, आफ्नो वन तथा वातावरण मन्त्रालयमा आफ्नो जानकारी गरायौँ, अरू सब सम्पूर्ण सम्बन्धित निकायहरूमा चाहिँ जानकारी गरायौँ। त्यसपछि त्यो गाडी जलाउन थालेपछि हामीलाई चाहिँ सबभन्दा पहिला अब त कर्मचारी साथीहरू ज्यान चाहिँ जोगाउनुहोस् आफ्नो आफ्नो भनेर चाहिँ, किनभने त्यो मास चाहिँ ढुङ्गा हान्ने बाइकहरूलाई चाहिँ यहाँ भएका मोटरसाइकलहरूलाई तिनीहरूलाई हान्ने गाडी जलाउन यो सबै काम चाहिँ सुरु गर्न थालेको थिएँ। त्यसपछि हामी केही साथीहरू आफ्नो त्यहाँ माथिबाट चाहिँ आफ्नो ज्यान जोगाउँदै यताबाट आउँदै त्यो झ्यालबाट चाहिँ हाम फालेर हामी बाहिर निस्क्यौँ। त्यो हामी बाहिर निस्किँदाखेरि फेरि अर्को ग्रुप चाहिँ ढुङ्गा ल्याएर चाहिँ हामीलाई चाहिँ प्रहार गर्न चाहिँ सुरु गरे, विभिन्न अपशब्दहरू पनि प्रयोग गर्न थाले। अब यिनीहरू नै कर्मचारीहरू हो, यिनीहरूलाई नै मार्नु पर्यो भनेर चाहिँ उनीहरू गर्न थाले थिए। त्यसपछि हामी चाहिँ उतापट्टिको ग्राउन्ड स्टोरतिर उताबाट चाहिँ हामी के गर्यौँ भने उतापट्टि चाहिँ भाग्न चाहिँ सफल भयो। अझ केही साथीहरू जो चाहिँ युनिफर्ममा हुनुहुन्थ्यो, ल युनिफर्म फुकाल्नुहोस् फाल्नुहोस् भनेर त्यो पनि गरेर चाहिँ हामी अगाडि बढ्यौँ। यतिमा त्यहाँबाट चाहिँ हेर्दै हेर्दै हाम्रो अफिसमा चाहिँ सबैतिरबाट चाहिँ के गर्न थाले भने आग लागि चाहिँ गर्न थाले। हुँदा हुँदै एकछिनपछि चाहिँ हाम्रो त्यो सन्चो बनाउने बिल्डिङ होइन, हाम्रो मेसिन भएको बिल्डिङ, यी सबैमा चाहिँ आग लागि चाहिँ गरे। अब वास्तवमा भन्ने हो भने यो कम्पनी भनेको सरकारीको लगानीबाट स्टार्ट भएको कम्पनी हो, तर चाहिँ यो कम्पनी कसरी काम गरिरहेछ भनेपछि आफैले उत्पादन गर्ने, उत्पादन गरेका सामानहरू बिक्री वितरण गर्ने, रोजगारी सिर्जना गर्ने, देशमा चाहिँ विदेशी मुद्राहरू चाहिँ ल्याउने विभिन्न प्रकारका प्रयासहरू गर्ने, विदेशी मुद्राहरू ल्याउने अथवा देशको मुद्रा चाहिँ बाहिर नजान दिने, यस्तो लेभलमा चाहिँ हामीले काम गरिरहेछौँ। यसलाई अरू केही कुरोसँग त्यति खासै मतलब चाहिँ हुँदैन। त्यही पनि यसरी प्रहार गरेर चाहिँ हजारौँ मान्छेलाई जुन संस्थाले चाहिँ यसरी रोजगारी दिइरहेछ त्यो संस्थालाई चाहिँ एकदम धाराशायी अवस्थामा चाहिँ पुर्याइदिएको छ। अझ हामी त विभिन्न ठाउँमा आफ्ना शाखाहरू विस्तार गर्ने, नयाँ नयाँ चाहिँ प्रोडक्टहरू लन्चिङको यो कम्पनी अहिले चाहिँ के छ भने एकदम विस्तारको अवस्थामा चाहिँ गइसकेको थियो। भर्खरै हामीले विभिन्न मिडियाबाट हजुरहरूलाई पनि थाहा जानकारी पाउनुभयो होला, जाजरकोटमा हामीले चाहिँ शाखा चाहिँ सङ्कलन शाखा चाहिँ विस्तार गऱ्यौँ। त्यस्तै गण्डकी प्रदेशको गोर्खा जिल्लामा चाहिँ हामी त्यहाँ चाहिँ हामी जाँदैछौँ, के अरे जग्गा प्राप्ति गरिसकेका छौँ र त्यहाँ हामी चाहिँ गइसकेको छौँ। त्यस्तै गरेर चाहिँ अब लुम्बिनी प्रदेशमा जाने तयारी गरिरहेको थियौँ। त यो अवस्थामा यसरी कम्पनी चाहिँ रोजगारी फेरि आफै कमाउ खाउ संस्था हो, यसरी चाहिँ संस्थालाई यसरी प्रहार गर्नु भनेको यो धेरै नै आपराधिक काम चाहिँ भएको छ होइन। किनभने अब सबभन्दा ठुलो समस्या के, जुन श्रमिक दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ सन्चो फिलिङ गरेर सन्चोमा त्यो रोजगारी मासिकमा चाहिँ तलब खाइरहेछन्, 50-60 जना कर्मचारी यहीँनिर छन्। अरू शाखा कार्यालयहरूमा सबैमा हेऱ्यो भनेपछि 700-800 जना किसानहरू हामीसँग आबद्ध हुनुहुन्छ। सबैको रोजगारीमा चाहिँ पेट के छ भनेपछि पेटमा लात हान्नु जस्तो छ। त्यही भएर यस्ता किसिमका आपराधिक घटनाहरू, यो गाडीहरू हेरौँ, एभन कि हामीलाई चढ्ने गाडी पनि छैन, हिँडेर हामी आउँछौँ।
बसमा चढेर आइरहेछौँ, के गरिरहेछौँ, भोलिदेखि चाहिँ सामानहरू मार्केटको कसरी मिट गर्ने भन्ने त्यो आज दिनभर बिहानै 7 बजीदेखि हामी त्यही छलफलमा बसिरहेछौँ। किनभने हामी जति जे भए पनि हामी के गर्छौँ भने आफूलाई त उठाउँछौँ नै, मार्केट सप्लाई हामी मिट गर्छौँ नै, सन्चोको उत्पादन हामी रोक्दैनौँ पनि। तर यो धेरै नै निन्दनीय, धेरै नै के छ भने आपराधिक काम गरेको हो, यसलाई कडाभन्दा कडा सजाय चाहिँ दिनै पर्ने हुन्छ। विभिन्न के छ भनेपछि फुटेजहरू यिनीहरू सबै निकाल्ने काम पनि हामी अगाडि बढाइरहेको छौँ। तर मान्छे पहिचान गरेर तिनीहरूलाई कडाभन्दा कडा चाहिँ कारबाही, ताकि यस्ता किसिमका आपराधिक के छ भनेपछि मान्छेले सोच्दा पनि नसोचोस्, गर्ने काम त पर जाओस्, सोच्दा पनि सोच्नु भएन हैन। महानगरलाई पनि हामी जानकारी गरायौँ, सबैले जानकारी गराइरहेछौँ हैन। त्यसपछि चाहिँ अब के हेरौँ, सरकारले के एक्सन लिनुहुन्छ, यो आकलन गर्न धेरै गाह्रो छ सर। हजुरले अहिले पनि हेर्नुहुन्छ एकैछिनमा फेरि आगो बल्छ, फेरि मान्छे लिएर चाहिँ हामी निभाइरहेछौँ, सबै थोक गरिरहेछौँ। माथिको उता कोठा सन्चोको फिलिङको कोठा हेरिसक्यो, खरानी पुरै भइसकेछ, कतिवटा कम्प्युटर कतिवटा ऊ सबै डाटा हामी आज त्यही दिनभर निकालिरहेछौँ। ठ्याक्क चाहिँ भन्न हामीलाई गाह्रो छ, तर हामी यो इस्टिमेसन चाहिँ सबै गरिरहेछौँ।
यहाँ देखिनेमा गाडी कतिवटा, बाइक कतिवटा थियो?
देखिनेमा चाहिँ हाम्रो आफ्नो कम्पनीको गाडी जम्मा 4वटा गाडी, चारवटै गाडी चाहिँ पूर्ण कम्प्लिटली ध्वस्त बनाइसकेको छ। बाइक चाहिँ कम्पनीको चाहिँ एउटा बाइक थियो, अरू प्राइभेट बाइकहरू पनि कम्प्लिटली त्यहाँ हेर्नुहुन्छ होला, सबै ध्वस्त बनाइसक्यो।
जुन हाम्रो श्रमिकहरूको
श्रमिकहरूको पनि थिए। त्यसपछि चाहिँ कहिले सेवाग्राहीहरू उहाँहरू चाहिँ आउँदाखेरि यहाँ बाइक राख्ने, आफ्नो तेलहरू किन्न आउने त्यस्ता व्यक्तिहरूको पनि के अरे बाइकहरू ध्वस्त बनाए, काम गर्न आउनेहरू उहाँहरूको पनि ध्वस्त बनाए। अब यो चाहिँ यसको चाहिँ क्षतिपूर्ति कसले गरिदिने, भोलिको दिनमा यो कम्पनी कसरी चल्ने भन्ने कुरो चाहिँ यो सबैको चिन्ताको विषय भइसकेछ। अब हामी के गर्ने भनेर हामीले समाजमा आइरहेको छैन। यो सबै निकायलाई हामी अहिले हार गुहार गरिरहेछौँ हैन। यो कम्पनी भनेको यो कम्पनी भनेको यो नेपालकै एउटा मोडल हो, नेपाल सरकारले गर्व गर्ने ठाउँ हो यो। किनभने हामीले चाहिँ न त हामी सरकारसँग पैसा माग्छौँ न केही गर्छौँ, आफै कमाउ खाउ संस्था हो हैन। अब यस्ता संस्थालाई यसरी पुर्याउनु भनेको यसलाई के भन्ने भनेपछि यो सब हामी सबैले मनन गर्ने कुरा हो। हामी नेपाली होइन, यो कम्पनी नेपाली होइन। हामी यदि जनताको लागि लडिरहेको छौँ भने हामी जनता होइन। हामी त 3जना महिलालाई चाहिँ त्यसरी चाहिँ आक्रोश गर्ने होइन, विभिन्न हामीलाई चाहिँ ज्यान मार्ने चाहिँ के गर्ने भने प्रहार गर्न खोज्ने, के हामी नेपाली नै होइन त भनेर चाहिँ यो प्रश्न चाहिँ मेरो पक्कै पनि छ। कसले नेतृत्व गरे के गर्यो म केही जान्दिनँ होइन, तर चाहिँ यसरी विद्रोह गर्ने मान्छेले चाहिँ यदि जनताको लागि लड्या हो भने हामी पनि जनता हो। हामीले चाहिँ ज्यान मार्ने चाहिँ हामीले चाहिँ धम्की दिनु, 3जना महिलालाई चाहिँ त्यहाँनिर चाहिँ कुटपिट होइन, त्यो सारी लगाएको यसरी चाहिँ जेन्डरसम्मको त्यो उहरू चाहिँ गर्नु भनेको योभन्दा ठुलो अपराध के हुनसक्छ त भनेको योभन्दा कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ।
पहिला चाहिँ ढुङ्गाभित्र ढ्याङ ढ्याङ आएको आवाज आयो हामीलाई, यता हेऱ्यो उता हेऱ्यो गर्दा त त्यो ढुङ्गा चारैतिरबाट ढ्याङ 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 सिसामा लाग्ने झ्याम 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 हुने हुँदा हामीलाई अलिक हामी एकदम त्रसित भएर भित्रभित्र एउटा रुममा चारैतिर छेकिएको रुममा हामी बसिराखेका थियौँ। बिहान आउँदा अझ पनि हाम्रो माथि उत्पादन भवनको ल्याबोरेटरी जुन प्रयोगशालाभित्र चाहिँ अझ पनि आगो बलिरहेको अवस्था थियो बिहान, र आएर फेरि दमकल बोलाएर हामीले फेरि निभाउन कोसिस गऱ्यौँ। एकाएक आउला भन्ने हामीले त अनुमानै गरेको थिएनौँ, त्यो बाहिर भइरहेको छ शान्त भएर निस्किन्छौँ भन्दाखेरि एकाएक यो कम्पनीभित्र कसरी डाइभर्ट भयो भन्ने कुरामा हामी अझ पनि सोच्नै सकिरहेको छैनौँ कि यो के कारणले भयो, जे भयो यो राम्रो भएन। यसलाई चाहिँ हामीले एकदम यो सरकारी सम्पत्तिमाथि यसरी गर्नु र हामी पनि अझ अपराधी जस्तो गरी फिल भयो कि हामीलाई नै यो भाग्यो सरकारी कर्मचारी अनेक सुन्दाखेरि त हामी अपराधी नै जस्तो हामीलाई गराइयो। हाम्रो मनोबलै सबैभन्दा पहिला हाम्रो मनोबल उकास्नुपर्ने पनि स्थिति छ। हामी अझै पनि त्रासितै छौँ कि त्रसित छौँ, अझ के हुने हो भोलि भने जस्तो बस्ने ठाउँ पनि छैन। आज पनि दिनभरि एउटा कोठामा एउटा कुनामा बसेर बिहानदेखि हामी 7 बजीदेखि आएको कर्मचारीहरू, अब हाम्रो मन्त्रालयको मन्त्रीज्यूहरूको छैन, गाडी पनि सबै गयो हाम्रो गाडी अब यहाँ छैन, अब केमा जाने, पठाउमा जाने कि हिँडेर जाने त्यो पनि छँदैछ।
अब जाने गाडी पनि छैन।
इभन हाम्रो महाप्रबन्धक चढ्ने गाडी पनि छैन हामीसँग अहिले। मन्त्रीज्यूहरूको पनि भिजिट भयो, हाम्रो गृहमन्त्रीदेखि लिएर वनमन्त्री, त्यो भएर बिहानदेखि हामी त्यही सानो कोठामा एउटा कुनामा बसेर ब्रिफिङ पनि गरिरहेको छौँ।
ए आउनु।